भगवानले यहाँहरू सम्पूर्णको रक्षा गरून्, साथै मेरो पनि रक्षा गरून्। थोरै सपिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ यहाँ सपिङ गर्दै हिँडिरहेको छु।
25,000को सपिङ है।
फाइनल्ली गाइज यहाँ पछाडि देख्न सकिन्छ उग्रतारा मन्दिर हैन। अनि यो चाहिँ घटाल बाबा मन्दिरको भगवानको थान। Good morning डडेल्धुरा। हामी चाहिँ डडेल्धुरा बसेका थियौँ हैन, डडेल्धुरा छु, चिया खाँदै घाम ताप्दै। बेलुका राति सुतेका थियौँ क्या, त्यही भएर अहिले दिउँसोसम्म सुतियो। पछाडिको देखिने भ्यूहरू चाहिँ क्या दामी देखिरहेको छ है। यो पानी नआएर चाहिँ क्लियर देखिरहेको छैन, नत्र कस्तो राम्रो छ है। हामी चाहिँ यो रुममा बसेका थियौँ होइन, यस्तो छ, दाइ चाहिँ त्यहाँ छन्। हामी चाहिँ अब डडेल्धुरा बजार होइन, धनगढी नै जान पाइएन। अनि अलिअलि सपिङ गर्नु छ, एक एक जोड लुगा दुई भाइले, सो त्यो गर्नेछौँ। अनि थोरै थोरै काम छ यहाँ डडेल्धुरा। अनि यहाँको उग्रतारादेखि लिएर यहाँ डडेल्धुराको केही पर्यटकीय स्थानतिर चाहिँ घुमघाम गर्नेछु। थोरै सपिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ यहाँ सपिङ गर्दै हिँडिरहेको छु। अब हेरौँ यहाँ पछाडिको पसलमा लुगा हेर्ने हो, सो कस्तो छ है। यो ज्याकेट चाहिँ हेरेको छु होइन, यो ज्याकेट लिने भनेको छु एउटा, अनि एउटा चाहिँ कोट लिने भनेको छु। यस्तो छ है।
ए भाइ हेर्नु त,
सो भयो भाइ,
चिटिक्क सपिङ गरेर आयो नि दाइहरू,
दामी छ क्या। त्यो टक्क बेला बाइकमा हिँड्नुपर्छ होइन, खत्रै हो।
बबाल भइरह।
राम्रो देख्यो नि होइन, मस्त छ।
ल दाइको पनि साइड ब्याग आयो क्या हो।
अहिले साइड ब्याग हामीले खरिद्दैछु है।
हुन्छ हुन्छ, एकछिन
ल
यस्तै हो हामी फेन्सीमा, के अरे दाइको फेन्सीको नाम
भागेश्वर फेसन हाउस।
भागेश्वरी फेसन अपमा चाहिँ एकदम राम्रो राम्रो सामानहरू पाउँछन् है। यहाँ आएर तपाईँ डडेल्धुरामा एकदम क्वालिटी गुणस्तर मस्त।
एक साइज सानो हो त्यो।
हजुर
गाइस हामीले चाहिँ यहाँ सपिङ गरी भइसक्यो होइन।
भन्ने छ कि
सो जुत्ता चाहिँ यो हो होइन, यस्तो छ।
बिल देखाउनु, देखाउनु
25,000को सपिङ है।
25,400 रुपियाँ हाल्नु। बरु पैसा पनि चाहिन्छ, पैसा पनि दिउला थोरै बहुत बाटोमा त हो नि।
हामी चाहिँ रुममा आएको होइन, एकछिन नुहाइ धुवाइ गरेर फ्रेस हुने हो। अनि उग्रतारा जाने हो। उग्रतारा दर्शनपछि अब कहाँ कहाँ दर्शन, अब यहाँको होइन दर्शन गरेर चाहिँ हामी जाने है। सो पर्सनल चाहिँ अब नयाँ सपिङ चाहिँ टक्क यहाँ सपिङ गरेर चाहिँ लगाएको छु। दाइ चाहिँ हिरो देखिनु भएको छ होइन, यस्तो छ है। ल यस्तो छ होइन। अब हामी चाहिँ यो रुमबाट निस्किन लागेको होइन। अब चाहिँ खाना खाएर उग्रतारा दर्शन हुनेछ है सबैभन्दा पहिला। चाहिँ यहाँ खाना आइसकेको छ। अनि अब चाहिँ खाना खाने तयारीमा हो होइन। बिल बुक रिन्यू गर्नु थियो, यातायातमा आएको थियो होइन। अब चाहिँ निस्किन लागेको यहाँबाट। फाइनल्ली गाइज यहाँ पछाडि देख्न सकिन्छ उग्रतारा मन्दिर होइन। हामी चाहिँ यो मन्दिरमा जाँदैछौँ। कलरिङ गरेर रहेछ आजकल। वाउ पुग्यो है। यस्तो छ यहाँ पछाडि वरिपरिको भ्यूहरू। थकाइ पो लाग्यो यार। फाइनल्ली उग्रतारा मन्दिर पुगिसक्यो होइन हामीहरू चाहिँ।
अनि वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ, देख्न सकिन्छ। अब चाहिँ सो माथि गएर पूजा गर्दैछु है पहिला त, अनि पछि चाहिँ वरिपरि म यहाँको यो मन्दिरको हरेक वरिपरि देखाउने प्रयास गर्नेछु है त। ए माता तुमे पिता, ओ ढुङ्गाहरू तातेर खतम छ, यस्तो दामी छ। सो मैले चाहिँ पूजा गरिसकेँ होइन। मेरा सम्पूर्ण भ्युजरहरूलाई पनि उग्रतारा माताले रक्षा गर्नुहुनेछ। अनि दाइ यहाँ हुनुहुन्छ, भाइ चाहिँ यहाँ छ होइन। वाउ, उग्रतारा मन्दिर। सो अब भने धेरै टाइम पनि छैन, टाइमको पनि अभाव छ। हामीले कहाँ कहाँसम्म धेरै टाढासम्म चाहिँ पुग्नु छ होइन। सो यहाँबाट निस्किन लागेको है। जुत्ता चाहिँ तल खोलेको छौँ हामीले। देखिरहनु भएको छ उग्रतारा माताको मन्दिर होइन, उग्रतारा माताको दरबार यस्तो छ होइन मन्दिर चाहिँ। अनि यहाँ आवासीय व्यवस्थाहरू सबै वरिपरि छ। अनि यहाँ संस्कृत भाषाको पनि पढाइ हुन्छ यहाँ होइन। हामी चाहिँ यहाँबाट तल झर्दैछौँ होइन। अब हामीले धेरै घुम्नु छ क्या, त्यही भएर चाहिँ धेरै टाइम एकै ठाउँमा दिँदाखेरि चाहिँ अलि हुने भयो, त्यही भएर चाहिँ निस्किन लाग्यो हामीहरू। तल चाहिँ बाइक छ, यहाँ मान्छे आउँदै जाँदै गरिरहन् होइन प्रायः। अनि भाइ कस्तो लाग्यो मन्दिर?
एकदम दामी, फर्स्ट टाइम आएको होइन, दामी।
दामी छ है। ऊ भाइ चाहिँ फर्स्ट टाइम आएको रहेछ होइन। म चाहिँ यहाँ पटक पटक मैले दुई तिनवटा भिडियो त पहिला पनि बनाएर हालिसकेको छु है यो मन्दिरको। हेलो दिदी, पर घटालदेव जाने म बाटो यही हो। फाइनल्ली गाइज हामी चाहिँ घटाल बाबाको मन्दिरमा पुगिसकेका छौँ है त। यस्तो छ है घटाल बाबा मन्दिर वरिपरिको सेरोफेरो चाहिँ यस्तो छ। पार्किङ एरिया क्या गजबको ठाउँ छ है। यो ठाउँमा चाहिँ पर्यटन प्रवर्धनको लागि यो ठाउँमा आउनु होला, घुम्न आउनु होला होइन। एकदमै रमाइलो ठाउँ छ है। वाउ, कस्तो फिल भइरहेछ। वाउ, यस्तो छ यहाँको सेरोफेरो, यहाँ देख्न सकिन्छ। यहाँ तल खोला छ। अनि यो चाहिँ घटाल बाबा मन्दिरको भगवानको थान यो होइन। यहाँ चाहिँ ठुलो घन्टा छ। जय घटाल बाबा की। सो म चाहिँ यो ठाउँमा फर्स्ट टाइम हो होइन, योभन्दा पहिला आएको थिएन। अनि उग्रतारा यताउति चाहिँ पहिला पनि घुमिरहेको हुन्थेँ। यो घटाल बाबाको मन्दिरको थानमा चाहिँ सबभन्दा पहिला हो। अनि यहाँ एकजना बुवाले पूजा गरिराख्नु भएको छ। यो चाहिँ बाजे घर यहीँको हो, पुजारी हो हजुर? यहाँको पुजारी हो बुवा हजुर? यस्तो छ है।
यहाँ चाहिँ दाइले फोटो खिचिराख्नु भएको छ, भाइ क्यामेराम्यान छ। वाउ,
भगवान हे जगदीश, मनोकामना पुरा
फोटो हाल्न टाइम भएन
मनोकामना पुरा गर, मनोकामना पुरा गर्छु भगवान।
यो त्यहाँनिर राख्नुहोस् न पछि।
भाइ।
ल मेला कहिले लाग्छ बुवा? मेला कहिले?
अनि यो चाहिँ दक्षिणा बुवा हजुरको कहाँले हुने यो
त्यो दुइटै राख।
हे जगदीश्वर।
यस्तो छ है। भगवान्ले यहाँहरू सम्पूर्णको रक्षा गरून्, साथै मेरो पनि रक्षा गरून्। सो यस्तो छ है। यस्तो छ है यहाँ वरिपरिको भ्यूहरू। वाउ, यहाँ चाहिँ इनार छ है, देवघट्ट नाउलो रहेछ, क्या मजाको पानी छ है। सो यहाँ चाहिँ पानी खाएर जाने हो म। वाउ, दामी छ है पानी, यस्तो छ है मिठो पानी, क्या दामी पानी छ पहाडको। Wow, amazing. So यस्तै छ। हामी चाहिँ यो सुदूरपश्चिममा रहेको पर्यटन प्रवर्धनको लागि होइन, यहाँको हरेक मठ मन्दिर सुदूरपश्चिमको भव्य भव्य ठाउँको भ्रमणमा गइराखेका छौँ। तल चाहिँ घटाल बाबाको थान छ होइन, अनि यहाँ बिचमा चाहिँ सर्लक्क खोली रहेछ, खोलाको बिचमै घटाल बाबा भगवान् घटाल बाबाको थान रहेछ। अनि यहाँ वरिपरिको भ्यू पनि राम्रो छ। अनि यहाँ ठुलो ठुलो घन्टाहरू अनि यहाँ यस्तो छ है। अनि यहाँ चाहिँ पिङ रहेछ, भव्य पिङ। अघिदेखि मजाले यो पिङ खेल्यौँ हामीले है, यस्तो छ। अनि यहाँबाट चाहिँ सर बाहिर निस्किने है। अब भने हामी अन्य ठाउँ पनि जानु छ। यहाँदेखि अब डोटीको शैलेश्वरी पुग्दैछु हामी अबको केही घन्टापछि। यात्रा बाइकको हुनेछ होइन, यस्तै छ। अनि त्यहाँदेखि अछाम, बाजुरा, रामारोशन सबै ठाउँतिर घुमघाम गरेर चाहिँ हामी बझाङ पुग्नेछु। सो भ्लगलाई कन्टिन्यू हेर्नु होला है त। यो चाहिँ डडेलधुराको गाउँ होइन, यहाँ चाहिँ पुरा तरकारी, यो गोपी हेर्नु त पुरा तरकारी देख्न सकिन्छ है लगाएको। यसरी आत्मनिर्भर छन् यहाँका मान्छेहरू। हामी चाहिँ स्याउले बजार पुग्यौँ भन। काफल कसरी छ? 100 रुपियाँको। त्यसमा नुन छर्केर उ गरिदिनु न। हजुर। सो हामीहरू चाहिँ अब स्याउलेबाट निस्किसक्यौँ भन। अनि हेरौँ अहिले अब 3 बजी 3:30 भयो, हामी यहाँ स्याउलेबाट ट्याक्कै निस्केको है। त्यस्तो छ स्याउलेबाट जाने रोड।
कहाँबाट आउनु छ?
हामी डडेल्धुराबाट भनौँ,
टाढेको कहाँबाट आउनु छ?
सँगै हो हामी, छैन। चेक गर्यो होइन, चेक गर्यो है त्यो ट्राफिकले, नपसे केही छ र भन्छ यार। त्यही दिउँसो त विषाद नगरी हो त्यो मान्छेले। पहाडी चाहिँ त्यो शिवजीको मूर्ति भएको मन्दिर सहितको रहेछ होइन। सो त्यसको चाहिँ एक सर्ट लिन मन लाग्यो मलाई, त्यही भएर चाहिँ यहाँ रोकेर पनि भगवान् शिवजीको सर्ट लिएको है। जय शम्भु रक्षा र प्रभु हामी सबैलाई। सेती नदीको बिचमा छ है त्यो, यता चाहिँ सेती नदी पुरा बस भाइ। सो गाइज यो चाहिँ दिपायल बजार हो होइन, यस्तो छ होइन दिपायल बजारको भ्यू। वाउ, बस आयो, लास्ट बस पानी आयो होइन गाइज, यसरी पानी आइरहेछ। सो हामी चाहिँ योभन्दा अगाडिको यात्रा गर्न सक्दैनौँ जस्तो लागिरहेछ, यहीँ बस्नु पर्ला, यहीँ बस्नुपर्ने जस्तो चाहिँ देखिरहेको छ होइन। त्यस्तो छ, यहाँ चाहिँ सेती नदी बगिरहेको छ होइन। अनि म चाहिँ यो पानीमा पनि भ्लगिङ नै गरिरहेको छु है। यस्तो छ यहाँ पछाडिको भ्यूहरू, वाउ। अनि यो चाहिँ यहाँको यो सेती पुल चाहिँ भाइरल पुल हो है, भाइरल पुल हो। सो अनि यहाँ माथि झुलुङ्गे पुल, त्यो पुल पनि भाइरल पुल हो होइन। यस्तो छ है, वाउ, हल्लिरहेको छ गाडी चल्दाखेरि चाहिँ। अनि यो माथिको झुलुङ्गे पुल पनि एकदमै भाइरल पुल देखिराख्नु भएको होला सायद। जहाँसम्म पानी चाहिँ लास्ट आइरहेको छ, अब यहाँ बस्न सकिएन जस्तो छैन होइन। सो हामीहरू चाहिँ यसो होटेलको व्यवस्था गर्दै होटेलतिर जाँदैछौँ। यस्तै छ है।
यस्तो छ होइन, म चाहिँ यहाँ छु। हेलमेट पानी परिरहेछ नि त, त्यही भएर हेलमेट निकाल्न मिल्दैन। यहाँ पछाडि देख्न सकिन्छ सेती नदी होइन। सो यही हो है। पानी लागिरहेछ, हामीले आज बाजुरा पुग्ने भनेको सम्भव भइरहेको छैन। सेती नदी पहिला चाहिँ बर्खाको बेला एकचोटि सेती नदी यो पुलको माथिसम्म आएको थियो है। अहिले चाहिँ यस्तो छ, सर्लक्क बगिरहेछ है। गाइस हामी चाहिँ यो होटलमा रोकियौँ। अब यहाँ रुमको लागि सोध्नुपर्छ। सो आजको बासो चाहिँ यहीँ हुन्छ है। हामीले चाहिँ रुम लिइसक्यौँ होइन। रुम यही हो, 3 जना छौँ, 3 बेड छ, टक्क 3 बेड छ। अनि अब आजको रात चाहिँ यतै बसिन्छ। बाहिर चाहिँ लास्ट पानी आइरहेको छ क्या, लास्ट पानी आइरहेको छ बाहिर चाहिँ। सो यस्तो छ है, पानी आइरहेको छ होइन, यसरी पानी आइरहेको छ। अनि यो होटलको ब्याकग्राउन्डबाट चाहिँ यति दामी भ्यू देखिरहेको छ क्या। पानी चाहिँ आज टन्नै आयो है, नदी नै पुरा कालो भइहाल्यो पारी साइडतिर। अहिले रेडी हुँदैन होला, त्योभन्दा पहिला थोरै केही नास्ता खाने हो होइन। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ है, तल सेतीको भ्यू देखिन्छ। सेतीको भ्यू हेर्दै नास्ता खानुको मजा बेग्लै रहेछ यो होटलमा। म चाहिँ फर्स्ट टाइम बस्या हो होइन। अनि दाइ कस्तो लाग्यो दाइ?
एकदम यहाँ चाहिँ आनन्दको सेतीको हावा खाने हाम्रो बझाङबाट बगेको सेती साइपासको कुनाबाट आएको होइन। यो सेती देखेर आफ्नो बझाङको याद आउँछ।
यो सेती चाहिँ हाम्रो सेती हो होइन दाइ, हाम्रो बझाङबाट आयो नि त होइन।
नेपाल हिमालको हिउँ पग्लेर।
वाउ, यस्तो छ। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु र नेक्स्ट भोलि चाहिँ शैलेश्वरी हुँदै कहाँ कहाँ घुमिन्छ भन्ने कुराहरू अब छँदैछ होइन। सो भिडियोलाई कन्टिन्यू हेर्नु होला र आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।